नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल जेठ 1 गते शुक्रबारको दैनिक राशिफल। प्रिय दर्शक महानुभावहरू, तपाईहरूले यस भिडियोमा 20 देखि 30 सेकेन्डमा आफ्नो राशिफल हेर्न सक्नुहुनेछ। मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। प्रत्येक राशिका लागि आजको दिन कस्तो रहेको छ, के गर्दाखेरि राम्रो हुन्छ, भाग्यको कति प्रतिशत भाग्यबल रहेको छ अनि शुभ रङ के रहेको छ, सबै कुरा बताउनेछौँ। आफ्नो राशिफल तपाईले हेरेर कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। अब आउनुहोस्, सबैभन्दा पहिला सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन स्वास्थ्यमा देखिएका समस्याहरूबाट मुक्ति प्राप्त हुनेछ। आज तपाईका आय आम्दानीका स्रोतहरू बढ्ने देखिएको छ। करियरमा केही न केही परिवर्तन हुने संकेत देखिएको छ। आज कहीँ कतै दिनदुखी गरिबलाई धनदान गरेर अगाडि बढ्दा राम्रो हुन्छ। क्रिम रङ शुभ रहेको छ भने भाग्यको 90% भाग्यबल रहेको छ। आजको सर्वाधिक भाग्यमानी राशि मेष राशि रहेको छ। वृष राशि। वृष राशि हुने महानुभावहरूले आज खानपान गर्दा विचार पुर्याउनु पर्ने देखिन्छ। स्वास्थ्यमा ख्याल गर्नुहोला। अनावश्यक चिन्ताले तपाईलाई सताउन सक्छ। आज गाईलाई गुण खुवाएर अगाडि बढ्दा राम्रो हुन्छ। ध्वाँसे रङ शुभ रहेको छ भने भाग्यको 60% भाग्यबल रहेको छ। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज काममा व्यस्तता बढ्ने दिन हो। करियरमा उन्नति प्रगति हुने योग बनेको छ। धनलाभको संकेत देखिएको छ। आज सूर्यलाई जल अर्पण गरी अगाडि बढ्दा राम्रो हुनेछ। पहेँलो रङ शुभ रहेको छ भने भाग्यको 70% भाग्यबल रहेको छ। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज मित्रको सहयोग प्राप्त हुनेछ। साथीभाइ इष्टमित्रको सहयोगले तपाईले आफ्ना इच्छित कामनाहरू पूरा गर्न सक्नुहुनेछ। रोकिएका कामहरू सम्पन्न हुनेछन्। आज काममा देखिएका समस्याहरू हल हुनेछन्। आज कहीँ कतै नयाँ काम सुरु गर्न खोज्नुभएको छ भने राम्रो छ। धनदान गरेर अगाडि बढ्दा राम्रो हुन्छ। पहेँलो रङ शुभ रहेको छ भने भाग्यको 80% भाग्यबल रहेको छ। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज अचल सम्पत्तिको लाभ हुन सक्छ। नयाँ स्थानको भ्रमण हुन सक्छ भने आज तपाईँ साथीभाइ इष्टमित्रहरूसँग राम्रो रमाइलो गर्ने, भेटघाट गर्ने दिन समेत रहेको छ। अन्नको दान गरी अगाडि बढ्दा राम्रो हुन्छ। शुभ रङ पहेँलो रहेको छ भने भाग्यको 75% भाग्यबल रहेको छ। कन्या राशि। कन्या राशि हुने महानुभावहरू आज बाटो काट्दा, खानपान गर्दाखेरि ख्याल गर्नुहोला। हतारमा निर्णय नगर्नुहोला। आज सन्तानका केही कुराले तपाईलाई तनाव दिन सक्छ। गुणदान गरी अगाडि बढ्दा राम्रो हुन्छ। शुभ रङ आकाशे रङ रहेको छ भने भाग्यको 60% भाग्यबल रहेको छ। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि एकल व्यक्तिका लागि प्रेम प्रस्तावहरू आउनेछन् र सम्बन्धमा मजबुती छाउनेछ। धन आय आम्दानीका स्रोतहरू बढ्नेछन्। आज तपाईँले कसैलाई धनदान गरेर अगाडि बढ्दा राम्रो हुन्छ। गुलाबी रङ शुभ रहेको छ भने भाग्यको 70% भाग्यबल रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज स्वास्थ्यमा देखिएका समस्याहरूबाट मुक्ति मिल्नेछ। आज कामको चाप बढ्नेछ र धनलाई व्यवस्थापन गर्ने कुराले तपाईलाई कन्फ्युज गराउन सक्छ। आज अन्नको दान गरी अगाडि बढ्दा राम्रो हुन्छ। शुभ रङ निलो रहेको छ भने भाग्यको 65% भाग्यबल रहेको छ। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज कुनै पनि मुद्दा मामला जस्ताहरू केही चलेका थिए भने त्यसबाट तपाईँ बाहिर आउन सक्नुहुनेछ। लाभदायी योग बनेको छ। यात्राको योग छ। आज शिवजीलाई जल अर्पण गरी अगाडि बढ्दा राम्रो हुनेछ। आकाशे रङ शुभ रहेको छ भने भाग्यको 75% भाग्यबल रहेको छ। मकर राशि। मकर राशि हुने महानुभावहरू आज अनावश्यक वाद विवाद, झैझगडा जस्ता कुराहरूमा नपर्नुहोला, टाढा रहनुहोला। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दाखेरि आफूभन्दा अग्रज गुरुजन अथवा आमा बुवाको सल्लाह लिएर अगाडि बढ्दा राम्रो हुन्छ। गुणको दान गरी अगाडि बढ्दा राम्रो होला। हरियो रङ शुभ रहेको छ भने भाग्यको 60% भाग्यबल रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज आय आम्दानीमा वृद्धि हुने देखिन्छ। करियरमा सुधार हुनेछ। स्वास्थ्य मजबुत रहनेछ। धनको दान गरी अगाडि बढ्दा राम्रो होला। पहेँलो रङ शुभ रहेको छ भने भाग्यको 70% भाग्यबल रहेको छ। मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज नयाँ स्थानको भ्रमण हुन सक्छ। यात्राको योग बनेको छ। काममा देखिएका समस्याहरू हट्नेछन्। आज अन्नको दान गरी अगाडि बढ्दा राम्रो हुनेछ। शुभ रङ आकाशे रङ रहेको छ भने भाग्यको 80% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, मेष राशिदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गरौँ। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। आज भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। फेसबुकबाट टिकटकबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई यतिन्जेलसम्म अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला, कमेन्ट गर्नुहोला र तपाईँ पनि मसँग भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएपमा भाइबरमा जोडिएर घरै बसी बसी पनि चिनाटिपन कुण्डली हेराउन सकिन्छ। सम्पर्क नम्बर स्क्रिनमा पनि राखिएको छ, फेरि पनि भन्छु 9821502108, 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। तपाईहरुले जेठ महिनाको मासिक राशिफल हेर्नु भएको छैन भने हामीले जेठ महिनाको मासिक राशिफल छुट्टा छुट्टै भिडियो प्रत्येक राशिको छुट्टा छुट्टै प्रस्तुत गरेका छौँ। आफ्नो राशिको राशिफल हेरेर तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ भन्दै अहिले भने बिदा हुने समय आएको छ। बिदा हुन्छु, नमस्कार।